हेलो मिनासामा कोनिचिवा। आज फेरि तपाईलाई अर्को भिडियोमा स्वागत छ। होप तपाईहरुलाई हाम्रो यो पुरानो भिडियोहरुले चाहिँ जापानिज भाषा बोल्दाखेरि प्लस पोइन्ट गरिरहेछ भन्ने आश लिइरहेका छौँ। सायद तपाईलाई यो भिडियोले पनि अझै प्लस पोइन्ट गर्नेछ भन्ने आश लिइरहेका छौँ। तपाई यदि भर्खरै बिगिनर हुँदै हुनुहुन्छ या जापान तपाई गइसक्नु भएको छ भाषा नपढिकन भने तपाईलाई सायद यो भिडियोले हेल्प गर्नेछ भन्ने आश लिइरहेका छौँ। है, तपाईलाई यो हेल्पफुल भयो जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला है त। यति भन्दै सुरु गरौँ है। दैनिक जीवनमा जापानिजहरूसँग काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू है त। फर्स्ट सेन्टेन्स हेरौँ, हिजो कहाँ जानुभएको थियो? हिजो कहाँ जानुभएको थियो भनेर सोध्नु पर्यो भने किनौ दोको ए इकिमासिताका, किनौ दोको ए इकिमासिताका, हिजो कहाँ जानुभएको थियो भनेर सोधेको है। किनौ भनेको हिजो, दोको ए भने कहाँ, इकिमासिताका जानुभएको थियो भनेर सोधेको है त। अब यो भनेपछि तपाईँले रिप्लाई के दिनुपर्छ त्यो हेरौँ है। कतै पनि गएको थिएन, कतै पनि गएको थिइनँ भनेर भन्नु पर्यो भने दोकोमो इकिमासेन देसिता, दोकोमो इकिमासेन देसिता भनेको कतै पनि गएको थिइनँ भनेको। अथवा बर्थडे पार्टीमा गएको थिएँ, बर्थडे पार्टीमा गएको थिएँ भन्नु पर्यो भने तान्जोबी पाती नि इकिमासिता, तान्जोबी पाती नि इकिमासिता, कहीँ पनि गएको थिइनँ भन्नु पर्यो भने दोकोमो इकिमासेन देसिता भन्नु पर्यो। अथवा चाहिँ कुनै प्रोग्रामहरूमा जानुभएको थियो भने त्यो प्रोग्राम भन्ने अनि नि इकिमासिता गएको थिएँ। तान्जोबी भनेको बर्थडे, पार्टी भनेको पार्टी नै भइहाल्यो, नि मा इकिमासिता भनेको गएको थिएँ, तान्जोबी पार्टी नि इकिमासिता भनेको बर्थडे पार्टीमा गएको थिएँ है त। अब अर्को नेक्स्ट हेरौँ है। बिहानको खाजा खानुभयो भनेको ब्रेकफास्ट गर्नुभयो त, ब्रेकफास्ट खानुभयो त भनेर सोधेको है। यो भन्नु पर्यो भने आशा गोहान ओ ताबे मासिताका, आशा गोहान ओ ताबे मासिताका, आशा गोहान भनेको बिहानको खाजा, ताबे मासिताका भने खानुभयो, बिहानको खाजा खानुभयो भन्नु पर्यो भने आशा गोहान ओ ताबे मासिताका भनेर सोध्छ है त। अब तपाईँको रिप्लाई हेरौँ के आउनुपर्छ है। अह अझै बाँकी छ, मतलब अझै खाएको छैन भनेको है यो चाहिँ, ठिक छ। अह अझै बाँकी छ भन्नु पर्यो भने इए मादा देश, जुनसुकै कुरामा पनि अझै गरेको छैन भन्नु पर्यो भने इए मादा देश, अह अझै खाएको छैन भन्ने सेन्स यहाँ लाग्छ है। इए मादा देश भनेको अह अझै बाँकी छ, अथवा चाहिँ समय नभएकाले खाइन, समय नभएकाले खाइन भन्नु पर्यो भने जिकानगा नखात्ताकारा ताबे मासेन देसिता, जिखानगा नखात्ताकारा ताबे मासेन देसिता भनेको समय नभएकाले खाइन। जिखान भनेको समय, नखात्ताकारा भनेको नभएकाले, ताबे मासेन देसिता भनेको खाइन अथवा खाएको थिइन भनेर भनेको है, ठिक छ। जिखानगा नखात्ताकारा ताबे मासेन देसिता भनेको समय नभएकाले खाइन अथवा चाहिँ अह अझै बाँकी छ भन्नु पर्यो भने इए मादा देश, अह अझै बाँकी छ भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। नयाँ काम सुरु गर्नुभयो, जस्तो तपाईँले चाहिँ कसैलाई भन्नुभएको थियो म चाहिँ नयाँ काम गर्दैछु नि भनेर तपाईँले भन्नुभएको थियो होइन। अब त्यो मान्छे फेरि भेट भयो, तपाईँलाई उसले के सोध्छ, नयाँ काम सुरु गर्नुभयो। अब यसलाई जापानिजमा के भन्छ हेरौँ है। आतारासी सिगोतो ओ हाजिमे मासिताका, आतारासी सिगोतो ओ हाजिमे मासिताका भनेको नयाँ काम सुरु गर्नुभयो भनेर सोधेको है। आतारासी भनेको नयाँ, सिगोतो भनेको काम, हाजिमे मासिताका भनेको सुरु गर्नुभयो, नयाँ काम सुरु गर्नुभयो भनेको आतारासी सिगोतो हाजिमे मासिताका भनेर सोधेको है त, ठिक छ। अब यो भएपछि रिप्लाई हेरौँ के आउँछ। अह अझै निर्णय गरेको छैन, मतलब त्यो काम गरौँ कि नगरौँ अझै मैले फिक्स गरिसकेको छैन भन्नु पर्यो भने इए मादा किमेते नाइ देश, इए मादा किमेते नाइ देश भनेको अह अझै निर्णय गरेको छैन भनेको है। इए भनेको अह, मादा भनेको अझै, किमेते नाइ देश भनेको निर्णय गरेको छैन, अह अझै निर्णय गरेको छैन भन्नु पर्यो भने इए मादा किमेते नाइ देश भनेर भन्न सक्नुहुन्छ। अथवा हजुर सुरु गरिसके नि, सुरु गरिसके भन्नु पर्यो भने हाइ मौ हाजिमे मासिता, हाइ मौ हाजिमे मासिता भनेको हजुर सुरु गरिसके, हाइ भनेको हजुर, मौ भनेको सके, अलिक छिटो केही कुरा चाहिँ टाइमभन्दा अगाडि गरिसक्नुलाई मौ प्रयोग गरिन्छ है।
हाजिमे मासिता भनेको सुरु गरे भनेको है। अलरेडी सुरु गरिसके भन्नु पर्यो भने हाई मौ हाजिमे मासिता भनेर भन्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। ल अब अर्को नेक्स्ट हेरौँ। हिजो गएको रेस्टुरेन्ट कस्तो थियो? जस तपाईँ चाहिँ हिजो कुनै ठाउँमा जानुभएको थियो नयाँ रेस्टुरेन्टमा हैन, साथीलाई पनि थाहा दिनुभएको थियो, अनि उसले तपाईँलाई भोलि भेटेर हिजोको रेस्टुरेन्ट कस्तो थियो त, हिजो गएको रेस्टुरेन्ट कस्तो थियो त भनेर उसले सोध्नु पर्यो भने किनौ इत्ता रेसुतोरान वा दौ देसिताका, किनौ इत्ता रेसुतोरान वा दौ देसिताका, हिजो गएको रेस्टुरेन्ट कस्तो थियो भनेर सोधेको है। हिजो भनेको किनौ, गएको इत्ता, रेस्टुरेन्ट भनेको रेस्टुरेन्ट भइहाल्यो, दौ भनेको कस्तो, देसिताका भनेको थियो। किनौ इत्ता रेसुतोरान वा दौ देसिताका भनेको हिजो गएको रेस्टुरेन्ट कस्तो थियो भनेर सोधेको है त। अब रिप्लाई हेरौँ के आउँछ है। सर्भिस राम्रो थियो, सर्भिस राम्रो थियो है, त्यहाँ गर्ने सर्भिसहरू राम्रो थियो भन्नु पर्यो भने साबिसुगा योखात्ता देश, साबिसुगा योखात्ता देश भनेको सर्भिस राम्रो थियो। साबिसु भनेको सर्भिस, योखात्ता भनेको राम्रो थियो भनेको है त। ठिक छ, साबिसुगा योखात्ता देश भनेको सर्भिस राम्रो थियो। अथवा स्वाद यसो, यो यसो भन्ने बित्तिकै राम्रो थिएन भन्ने अर्थ लाग्छ है। स्वाद यसो भनेको चाहिँ आजिगा चत्तो भनेको, यो भनेको चाहिँ हल्का स्वादमा चाहिँ भन्न खोजेको, मतलब प्रब्लम छ, केही नराम्रो लाग्यो मलाई भन्न खोजेको है। आजिगा चत्तो भनेको चाहिँ स्वाद यसो भनेको है, मतलब राम्रो थिएन भन्न खोजेको। ठिक छ, सर्भिस राम्रो थियो भन्नु पर्यो भने साबिसुगा योखात्ता देश भन्नु पर्यो। स्वाद यसो अथवा स्वाद चाहिँ राम्रो थिएन भन्नु पर्यो भने आजिगा चत्तो भनेर भन्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। लगातार उही काम गरिराख्नु भएको छ, लगातार उही काम गरिराख्नु भएको छ भनेर जे काम सुरुमा गर्नुभएको थियो त्यही काम नै लगातार गरिराख्नु भएको छ भन्न सोधेको है। ठिक छ, जुत्तो ओनाजी सिगोतो सितेमासका, जुत्तो ओनाजी सिगोतो सितेमासका, लगातार उही काम गरिराख्नु भएको छ भनेको है। जुत्तो भनेको लगातार अथवा लामो समयसम्म, ओनाजी भनेको उस्तै सेम अथवा उही, सिगोतो भनेको काम, सितेमासका गरिराख्नु भएको छ भनेर सोधेको है। जुत्तो ओनाजी सिगोतो सितेमासका। अब रिप्लाई हेरौँ के आउँछ है त। अह त्यस्तो कुरा होइन, मतलब सेम काम चाहिँ होइन, अरू फरक फरक पनि गरिरहेको छु भनेर भन्नु पर्यो भने इए सोन्ना कोतो नाइ देश, इए सोन्ना कोतो नाइ देश, अह त्यस्तो कुरा होइन। इए भनेको अह, सोन्ना कोतो भनेको त्यस्तो कुरा, नाइ देश भनेको होइन भनेको है। इए सोन्ना कोतो नाइ देश, अह त्यस्तो कुरा होइन। अथवा हजुर लगातार नै उही काम गरिरहेको छु, हजुर लगातार नै उही काम गरिरहेको छु है, जे थियो पुरानो पहिलेबाटै त्यही काम गरिरहेको छु भन्नु पर्यो भने हाई जुत्तो ओनाजी सिगोतो सितेमास, हाई जुत्तो ओनाजी सिगोतो सितेमास, हजुर लगातार नै उही काम गरिरहेको छु है। हाई भनेको हजुर, जुत्तो लगातार, ओनाजी उही, सिगोतो काम, सितेमास भनेको गरिरहेको छु है। अह त्यस्तो कुरा होइन भन्नु पर्यो भने इए सोन्ना कोतो नाइ देश भन्नु पर्यो। हजुर लगातार त्यही सेम काम नै गरिरहेको छु भन्नु पर्यो भने हाई जुत्तो ओनाजी सिगोतो सितेमास भनेर भन्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। आज साँझ कता जानुहुन्छ, आज साँझ कता जानुहुन्छ भन्नु पर्यो भने कोन्या वा दोको ए इकिमासका, यो कोन्यालाई कोन बान पनि भन्छ है, कोन्या भन्दा पनि हुन्छ है। ठिक छ, कोन्या वा दोको ए इकिमासका, आज साँझ कता जानुहुन्छ, आज साँझ भने कोन्या, दोको भने कता, इकिमासका जानुहुन्छ, कोन्या वा दोको ए इकिमासका भनेको चाहिँ आज साँझ कता जानुहुन्छ भनेर सोधेको है त। ठिक छ, अब अर्को नेक्स्ट हेरौँ है, यसको रिप्लाई हेरौँ। कतै पनि जान्न, कतै पनि जान्न भन्नु पर्यो भने दोकोमो इकिमासेन, दोकोमो इकिमासेन भनेको कतै पनि जान्न भनेको है। दोकोमो भने कतै पनि, इकिमासेन भनेको जान्न, कतै पनि जान्न भन्नु पर्यो भने दोकोमो इकिमासेन भन्न सक्नुहुन्छ है त। अथवा चाहिँ साथीसँग भेट्ने बाचा छ है, साथीसँग भेट्ने बाचा छ मतलब पर्मिस गरेको छु भनेको है। तोमोदाची तो आउ याकुसोकु गा आरिमास, तोमोदाची तो आउ याकुसोकु गा आरिमास भनेको साथीसँग भेट्ने बाचा छ है। तोमोदाची भनेको साथी, तो भनेको सँग, आउ भनेको भेट्ने, याकुसोकु भनेको बाचा, आरिमास भनेको छ। साथीसँग भेट्ने बाचा छ भनेको चाहिँ तोमोदाची तो आउ याकुसोकु गा आरिमास भनेर भनेको है त।
अब अर्को नेक्स्ट हेरौँ है। के गर्न चाहनुहुन्छ, के गर्नु, तपाईँको इच्छा के छ, के गर्न चाहनुहुन्छ भन्नु पर्यो भने नानी ओ सिताई देशका, नानी ओ सिताई देशका के गर्न चाहनुहुन्छ। नानी भनेको के, सिताई देशका भनेको गर्न चाहनुहुन्छ भनेको है। नानी ओ सिताई देशका भनेको चाहिँ के गर्न चाहनुहुन्छ भनेर भनेको। अब रिप्लाई हेरौँ के आउँछ है त। केही पनि गर्न चाहन्न, केही पनि गर्न चाहन्न भन्नु पर्यो भने नानी मो सिताकुनाई देश, नानी मो सिताकुनाई देश भनेको केही पनि गर्न चाहन्न, नानी मो केही पनि सिताकुनाई देश गर्न चाहन्न। अथवा घर फर्किन चाहन्छु, घर फर्किन चाहन्छु भन्नु पर्यो भने उचिए खाएरी ताई देश, उचिए खाएरी ताई देश घरतिर फर्किन चाहन्छु। उची भनेको घर, खाएरी ताई भनेको फर्किन चाहन्छु भनेको है त। उचिए खाएरी ताई देश भनेको घरतिर फर्किन चाहन्छु। अब अर्को नेक्स्ट हेरौँ है। यहाँ रहेको छ आज बिहान कति बजे उठ्नुभयो, आज बिहान कति बजे उठ्नुभयो भनेर सोध्नु पर्यो भने केसा नान्जिनी ओकिमासिताका, केसा नान्जिनी ओकिमासिताका, आज बिहान कति बजे उठ्नुभयो भनेको है। केसा भनेको आज बिहान, नान्जिनी कति बजे, ओकिमासिताका उठ्नुभयो, आज बिहान कति बजे उठ्नुभयो भन्नु पर्यो भने केसा नान्जिनी ओकिमासिताका भनेर सोध्न सक्नुहुन्छ है त। अब यो भनिसकेपछि रिप्लाई के आउँछ हेरौँ है त। 6 बजे उठे, 6 बजे उठे भन्नु पर्यो भने रोकुजी नि ओकिमासिता, रोकुजी नि ओकिमासिता भनेको 6 बजे उठे, रोकुजी भनेको 6 बजे है, ओकिमासिता भनेको उठे भनेको। अथवा हिजोबाट लगातार काम छ, मतलब नाइट काम पनि गरेको, म त सुतेकै छैन भन्नु पर्यो भने किनौकारा जुत्तो सिगोतो देश, किनौकारा जुत्तो सिगोतो देश, हिजोबाट लगातार काम छ, ननस्टप काम छ, म त सुतेकै छैन भन्न खोजेको है यो भनेको, ठिक छ। किनौकारा जुत्तो सिगोतो देश, हिजोबाट लगातार काम छ है त। अब अर्को नेक्स्ट हेरौँ है। यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस् भन्नु पर्यो भने कोकोनी सुवात्ते कुदासाई, कोकोनी सुवात्ते कुदासाई भनेको यहाँ बस्नुहोस्, कोकोनी भनेको यहाँ, सुवात्ते कुदासाई भनेको बस्नुहोस्, कोकोनी सुवात्ते कुदासाई भनेको यहाँ बस्नुहोस् भन्ने अर्थ लाग्यो है त। यसको रिप्लाई हेरौँ है। हजुर धन्यवाद, हजुर धन्यवाद भन्नु पर्यो भने हाई आरिगातो गोजाइमास यो भनिसकेपछि बस्ने हो है। हाई आरिगातो गोजाइमास भनेर बस्ने है भनेको हजुर धन्यवाद भनेको है। अथवा चाहिँ अभद्र व्यवहारको लागि क्षमा चाहन्छु, मतलब है मैले तपाईँलाई चाहिँ अवरोध पुऱ्याएकोमा क्षमा चाहन्छु, एक्सक्युज मी भनेको भनेर भनेको है त। सुमिमासेन सिचुरे सिमास, सुमिमासेन सिचुरे सिमास यो भनेपछि पनि बस्न मिल्छ है। आरिगातो गोजाइमास भन्नुभन्दा यो चाहिँ अलिकति पोलाइट हो भनेर बुझ्नु है। सुमिमासेन सिचुरे सिमास अभद्र व्यवहारको लागि क्षमा चाहन्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। जापानमा साथी छन्, जापानमा साथी छन् यो चाहिँ प्रायः इन्टरभ्यूमा सोध्न सक्छ है। जापानमा साथी छन् भन्नु पर्यो भने निहोन्दे तोमोदाची गा इमासका, निहोन्दे तोमोदाची गा इमासका, जापानमा साथी छन्। निहोन्दे भनेको जापानमा, तोमोदाची भनेको साथी, इमासका भनेको छन्, छ र भनेर सोधेको, ठिक छ। अब रिप्लाई हेरौँ है यसको के आउँछ। अह छैनन्, अह छैनन् भन्नु पर्यो भने इए इनाइदेश, इए इनाइदेश भनेको अह छैनन् अथवा छैन भनेको। अथवा चाहिँ हजुर 5-6 जना छन्, हजुर 5-6 जना छन् भन्नु पर्यो भने हाई गो रोकु निन इमास, हाई गो रोकु निन इमास भनेको हजुर 5-6 जना छन् भनेको है। हाई भनेको हजुर, गो भनेको 5, रोकु भनेको 6, निन भनेको जना, इमास भनेको छन् है त। अर्को नेक्स्ट हेरौँ। घर फर्किएपछि के गर्नुहुन्छ है। यहाँ लेखेको छ घर फर्किएपछि के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने उचिए खाएत्ते कारा नानी योसिमासका, उचिए खाएत्ते कारा नानी योसिमासका, घर फर्किएपछि के गर्नुहुन्छ। उची भनेको घर, खाएत्ते कारा भनेको फर्किएपछि, नानी योसिमासका भनेको के गर्नुहुन्छ भनेर सोधेको है। घर फर्किएपछि के गर्नुहुन्छ भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? उचिए खाएत्ते कारा नानी योसिमासका भनेर भन्नुपर्ने रहेछ है त। अब रिप्लाई हेरौँ है। बाथटबमा छिर्छु मतलब नुहाउँछु भन्नु खोजेको है। बाथटबमा छिर्छु भन्नु पर्यो भने ओफुरोनी हाइरिमास, ओफुरोनी हाइरिमास भनेको बाथटबमा छिर्छु अथवा नुहाउँछु भन्न खोजेको है, ठिक छ। ओफुरो भनेको बाथटब, हाइरिमास भनेको छिर्छु, मतलब नुहाउँछु भनेको है त। अथवा खाना बनाउँछु, खाना बनाउँछु भन्नु पर्यो भने गोहान ओ चुकुरिमास, गोहान ओ चुकुरिमास भने खाना बनाउँछु। गोहान भनेको खाना, चुकुरिमास भनेको बनाउँछु, खाना बनाउँछु भनेको है त। ठिक छ। बाथटबमा छिर्छु भन्नु पर्यो भने ओफुरोनी हाइरिमास भनेर भन्न सक्नुहुन्छ है। खाना बनाउँछु भन्नु पर्यो भने गोहान ओ चुकुरिमास भन्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। समय छ भने सपिङ गर्न जाउँ। समय छ भने यदि तपाईँसँग चाहिँ समय छ भने यसो जाऊँ न सपिङ गर्न भन्न खोजेको है। समय छ भने सपिङ गर्न जाउँ भनेको चाहिँ जिखानगा आरेबा खाइमोनो नि इकिमासो, जिखानगा आरेबा खाइमोनो नि इकिमासो भनेको समय छ भने सपिङ गर्न जाउँ भनेको है। जिखान भनेको समय, आरेबा भनेको छ भने, खाइमोनो भनेको सपिङ, नि इकिमासो भनेको गर्न जाउँ। जिखानगा आरेबा खाइमोनो नि इकिमासो भनेको चाहिँ के रहेछ? समय छ भने सपिङ गर्न अथवा किनमेल गर्न जाउँ भनेको रहेछ भन्नु बुझ्नु पर्यो है त। अब यसको रिप्लाई हेरौँ है। कहिले हो, कहिले जाने हो भन्नु खोजेको है। कहिले हो भन्नु पर्यो भने इचु देशका, इचु देशका भनेको कहिले हो भनेर सोधेको। अथवा चाहिँ यो महिना कतै पनि जान सक्दिनँ, यो महिना चाहिँ एकदम काम छ मेरो, म कतै जान मिल्दैन भन्नु पर्यो भने कोनगेचु वा दोकोमो इकेनाई देश, कोनगेचु वा दोकोमो इकेनाई देश भनेको यो महिना कतै पनि जान चाहन्न। कोनगेचु भनेको यो महिना, दोकोमो कतै पनि, इकेनाई देश भनेको जान चाहन्न। कोनगेचु वा दोकोमो इकेनाई देश यो महिना कतै पनि जान सक्दिनँ भनेर भनेको है त। त्यसै इकेनाई देश भनेको जान सक्दिनँ है त। अब अर्को नेक्स्ट हेरौँ है। यो सबै खानुहोस्, तपाईँ जस्तै कसैले केही खानेकुरा लिएर आइदियो अन्त सबै खानुहोस् यो भनेर उसले भन्दाखेरि के भन्छ? कोरे ओ जेम्बु ताबेते कुदासाई, कोरे ओ जेम्बु ताबेते कुदासाई भनेको यो सबै खानुहोस् भनेको है। कोरे भनेको यो, जेम्बु भनेको सबै, ताबेते कुदासाई भनेको खानुहोस्। कोरे हो जेम्बु ताबेते कुदासाई भनेको यो सबै खानुहोस् भनेर भनेको है त। अब यसको रिप्लाई हेरौँ। हजुर धन्यवाद भन्नु पर्यो भने हाई आरिगातो गोजाइमास, हाई आरिगातो गोजाइमास भनेको हजुर धन्यवाद भनेको है। अथवा सबै खान सक्दिनँ, सबै चाहिँ खान सक्दिनँ है, मैले थोरै मात्रै खान्छु, सबै खान सक्दिनँ भन्नु पर्यो भने जेम्बुवा ताबेरारे मासेन, जेम्बुवा ताबेरारे मासेन भनेको सबै खान सक्दिनँ भनेको है। जेम्बु भनेको सबै, ताबेरारे मासेन भनेको खान सक्दिनँ, जेम्बुवा ताबेरारे मासेन भनेको सबै खान सक्दिनँ भनेर भनेको है त। ठिक छ, अर्को नेक्स्ट हेरौँ। ल यहाँ रहेको छ जापानिज भाषा प्रयोग गरेको अनुभव छ। यो कस्तो बेला सोध्छ भने जापानिजहरूले फर्स्ट टाइम भेटाए बेला चाहिँ नर्मली तपाईँ ल्याङ्ग्वेज राम्रो छैन भने चाहिँ अलिकति यो अहिलेसम्म प्रयोग गर्नु भएन, तपाईँले जापानिज भाषा युज गर्नु भएन भनेर सोध्न सक्छ है। ठिक छ, त्यो बेलामा उसले के भन्छ? निहोन्गो ओ चुकात्ता कोतोगा आरिमासका, निहोन्गो ओ चुकात्ता कोतोगा आरिमासका, जापानिज भाषा प्रयोग गरेको अनुभव छ, पहिला प्रयोग गर्नु भएको थियो जापानिज भाषा भन्नु सोध्न खोजेको है। निहोन्गो ओ चुकात्ता कोतोगा आरिमासका, जापानिज भाषा प्रयोग गरेको अनुभव छ। निहोन्गो भनेको जापानिज भाषा, चुखात्ता भनेको प्रयोग गरेको, कोतोगा आरिमासका है अनुभव छ भनेर सोधेको है त। अब यो भनिसकेपछि रिप्लाई के गर्नुपर्छ हेरौँ है। हजुर धेरै पटक छ, हजुर धेरै पटक छ भन्नु पर्यो भने हाई नान खाइमो आरिमास, हाई नान खाइमो आरिमास, हजुर धेरै पटक छ भनेको। अथवा जापान आउनु अघि बिल्कुलै थिएन, जापान आएपछि मात्रै बल्ल चाहिँ मैले युज गर्न थालेको, त्योभन्दा अगाडि चाहिँ थिएन भन्नु पर्यो भने निहोन ए कुरुमाएनी जेनजेन नाखात्ता देश, निहोन ए कुरुमाएनी जेनजेन नाखात्ता देश भनेको जापान आउनु अघि बिल्कुलै थिएन। निहोन भनेको जापान, कुरुमाएनी आउनु अघि, जेनजेन बिल्कुलै पटक्कै, नाखात्ता देश भनेको थिएन, जापान आउनु अघि बिल्कुलै थिएन भनेको निहोन ए कुरुमाएनी जेनजेन नाखात्ता देश भनेको जापान आउनु अघि बिल्कुलै थिएन भनेको। अथवा हजुर धेरै पटक छ भन्नु पर्यो भने हाई नान खाइमो आरिमास भन्न सक्नुहुन्छ है त। ठिक छ, यति मात्रै हो। मिते कुरेते आरिगातो गोजाइमास है। Thanks for watching. मेरो घाँटीले पनि अलिकति साथ दिइरहेको छैन, सरी है, तपाईँले सब भयो होला है। इफ तपाईँलाई यो भिडियोले अलिकति पनि प्लस पोइन्ट गरे जस्तो लाग्छ भने अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला र आफ्नो साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। मिन्नासामा इश्वनी गम्बारीमा सो बाई।